कि तँलाई चाहिँ अब त्यो तेरो लोग्नेलाई तँलाई चाहिँ तेरो बोक्रा उकाउन मैले जानेको छु। हिजोको दिनसम्म तँलाई मैले राम्रो गरेको थिएँ नि तँलाई।
दर्शकबिन, उहाँको श्रीमतीले कल गरेछ, यहाँ उठाउनु फोन।
हेलो, कता के हो, को मान्छे हो?
हेलो, हजुर सिधै आउने कि नआउने त?
सिज्जामा मैले हिजै पुलिसलाई कन्फर्म गरेर यो मान्छे यसरी छ कि छैन भनेर त्यहाँको सही साहबसँग कुरा गर्दाखेरि यो मान्छे यहाँ आएकै छैन भनेर भनिराख्नु भएको छ। अनि मैले कुन आधारले तैँले फोनका भरमा चाहिँ यहाँ छु त्यहाँ छु भनेर म आउनु त? मलाई अहिलेसम्म तैँले बौला बनाएकी थिइस्, फेरि अब डबल बौला बनाउन आँटिछस् तैँले मलाई। मैले त्यहाँ इन्फर्म गर्दाखेरि राम्रोसँगले बुझ्दाखेरि छैन मान्छे यहाँ केही पनि आएको छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। अनि म अहिले त्यहाँ तैँले जहाँ बोलायो त्यहाँ आउँछु।
अनि हजुर नआइकन म पुलिस चौकी जाने कुरा भएन नि त, हजुर आउनु पर्यो नि त।
हिजो त त्यहाँ धनकुटाको लेगुवामा हामी खोज्दै जाँदा त्यहाँ म भेट्दाखेरि अब पुलिसले पनि तिमीहरू दुईजना बस्ने, भोलि आफ्नो मान्छे लिएर जाने हुन्छ भन्दाखेरि त त्यहाँबाट राति नै भाग्नुको कारण के त? अनि त जहाँ भेट्यो त भाग्छेस्, अनि तँलाई मैले त्यहाँ छस् भनेर अहिले विश्वास चाहिँ कसरी गर्ने?
अनि हजुर नआइकन म कसरी पुलिस चौकी जान्छु त?
अनि त्यो दिन पुलिसले के भने त, तपाईँहरूको मान्छे नआउँदैछन् तिमीहरू यहीँ बस्नु भनेर म अर्कोतिर होटलमा बसेँ, त त्यहीँ बसिस्, त रातारात भाग्छेस्।
त्यो कुरा किन भन्नु त?
अनि कुन आधारले तँलाई मैले फोनका भरमा त्यहाँ छेस् भनेर म खोज्न जाने? भोलि मलाई तैँले यही ढङ्गले हो भनेदेखि मलाई हिजो कोठामा बस्दा पनि विभिन्न कुराहरू गर्ने, मलाई चक्कुसम्म तैँले हान्ने, मलाई त्यहाँनिर रेडी भयो कि मान्छेले। तैँले फोनका भरमा मैले जहाँ जहाँ बोलाएको थिएँ जानु भने म आफू दुर्घटनामा पर्छु पर्दिनँ।
आफूले मार्न खोजेको त देखेन, मैले
तैँले त मलाई सकिसकेछस्। अनि तैँले जहाँ बोलाएको थिएँ हिजो हामी माथिबाट तँलाई भेटिसकेर आफ्नो मान्छे सबै दुईजनाकै पक्षको लिएर आउने भनेर यहाँनिर कुरा गरिसकेपछि तँ भाग्ने फरार हुन्छेस्। अनि तँलाई म खोज्दै अहिले खोजेको ठाउँमा चाहिँ तँ भेटिदिनस्, अनि तँलाई मैले कहाँ खोज्ने?
अन्त चौकी आउनु पर्यो त, चौकी बोलाएपछि म चौकी।
म देवेन्द्र लिम्बू बोलेको कि
हजुर,
त्यहाँनिर धनकुटामा त्यहाँनिर लेगुवामा उहाँ आउँदाखेरि त्यहाँदेखि तपाईँहरू दुईजना बस्नुभयो थियो, त्यसलाई तपाईँले भगाउनु भयो। त्यसपछि छलफलमा आउँ भन्दाखेरि तपाईँ राति नै फरार हुनुभयो होइन?
म फरार भइनँ, म सिधो आएँ। हजुरले भन्नुभएको थियो सिधो जानु भनेर म आएँ।
उहाँ तपाईँको श्रीमान म तपाईँ फरार भइसकेपछि यहाँ तपाईँको श्रीमान म भएकोमा आएको छ होइन?
हजुर
अनि तपाईँको भएको चाहिँ के रहेछ लु मलाई बताउनु त। अब यहाँ अब तपाईँको एउटा केटा चाहिँ भनेर यहाँ फोटो नै लिएर आउनुभएको छ होइन?
हजुर,
अनि रङ्गे हात त्यहाँ भेट्यो भने त के छ कुरा तपाईँको भन्नु त मलाई?
उसले रङ्गे हात भेटेको पनि छैन, म उसँग छैन पनि।
छैन अरे,
मैले उसलाई म त्यहाँबाट हिँडेपछि म अदालतमा गएर मैले केस फाइल गर्दा ऊ आएको वकिलबाट सोध्नु होइन, मसँग बकाइदा फाइल छ, 27 गते तारिकमा बोलाएको छ, म उसँग छैन, म एक्लै त्यहाँ बसेको हो
सबै छैन हो।
एकछिन एकछिन, के को लागि मुद्दा लाउनु भएको छ तपाईँको श्रीमानलाई भन्नु त?
होइन। 27 गतेको तारिक छ, त्यहाँ आउनुभन्दा ऊ आउनु भएन, अस्ति पनि नआउनु भएको, अस्ति 27
हेलो बहिनी,
त्यो म
गतेको तारिक छ, मसँग डिभोर्स फाइलको बकाइदा कागज छ, उसँग पनि डिभोर्स फाइलको म्यासेज गएको छ होइन।
छलफल गरेर बस्ने कुरा होइन, भोलि मान्छे लिएर भागिसकेको छ, त्यो नजिक छैन भन्दैछ।
म कोहीसँग छैन, म एक्लै बसेको हो त्यहाँ। यसले मलाई मेरो माइतमासम्म जाने बाटो नबनाएर म त्यहाँ बाध्यताले बस्नु परेको हो।
हो, प्रमाणहरू धेरै छन् हामीसँग।
म आफ्नो गली खाएर त्यहाँ दोकान गरेर म बसेको।
यता सुन्नु, यता सुन्नु, अदालतमा चाहिँ के को मुद्दा लाउनु भएको भन्नु त?
त्यतिकै तपाईँ मिडियामा जाने ऊ गर्ने भनेर हुँदैन।
अदालतमा त के को मुद्दा लाउनु भएको तपाईँको श्रीमानलाई?
मैले केही गरेको छैन, मलाई योबाट डिभोर्स पाऊँ, मलाई म योसँग बस्न नसक्ने, मलाई योबाट डिभोर्स दिनु, मलाई उसको सम्पत्ति पनि चाहिँदैन, केही पनि चाहिँदैन, मेरो एउटा छोरी के बस मलाई छोरी दिनु, मलाई त्यहाँभन्दा अरू केही पनि चाहिँदैन, यस्तो छ सम्पत्ति उसले लगोस्, मलाई यस्तो केही पनि चाहिँदैन भनेर मैले फाइल गरेको छु। केही पनि छैन।
अनि त्यत्रो वर्ष तपाईँहरू बिहे गरेर चाहिँ सँगै एउटै ओछ्यानमा एउटै सिरानीमा सुत्ने, अहिले डिभोर्स मागेर चाहिँ छोरी चाहिँ तपाईँ लिएर जाने, अनि त्यो पनि राम्रो भयो त बहिनी? त्यो राम्रो भयो?
राम्रो भए त म बस्न नसकेपछि त मैले त आफ्नो खुसी गर्न पाउँदिनँ र।
अनि त्यतिखेर चाहिँ अब राम्रो भएको थियो, अहिले चाहिँ किन नराम्रो भएको त? तपाईँको श्रीमानले कुट्यो, भर्खर विदेशदेखि आएको रहेछ त।
अब के के हुन्छ नि आफ्नो व्यवस्था।
त्यो त उसले जे भन्छ अहिले जे बोल्न थालेको छ अब त अहिले
अब विदेशदेखि भर्खर आएको रहेछ त तपाईँको श्रीमान। तपाईँले बहस गर्नु पर्दैन, तपाईँको श्रीमानलाई त्यसो गर्नु पाउनुहुन्छ भन्नु त?
उसले त सबै उसले मलाई जहाँ भेट्यो ती कुट्न छोप्ने, जहाँ भेट्यो तँलाई मार्छु भन्दै हिँड्ने, कसले पाउँछ उसले?
कसले कुट्यो बौला जस्तो।
होइन, कसले कुट्यो?
उसको अधिकार
त्यसरी कुटेको तपाईँको प्रमाण छ भने लु मलाई भन्नु न त।
कुट्नु पाउँछ होइन कि तँलाई कुट्छु अब चाहिँ। अब चाहिँ तेरै बाबुआमाको लागि पनि तेरो लाई अगाडि लगाएर पनि म कुट्छु, बुझिस् नि। मलाई त त्यहाँनिर म त सोझो मान्छेलाई तैँले जहाँ जहाँ नाठो लिएर हिँड्ने त्यहाँ हिँड्ने दुनियाँ गरेको छस् नि। अनि अब मलाई कुट्यो भन्ने लागि चाहिँ तँलाई कुटेको थियो यतिकै तत्पर समयसम्म तँलाई कुटेको थियो भने कुनै समय भनिस् नागोसँग हिँडेर घर सबै कुराहरू पुरानो पुगिसकेर त्योसँग हिँडेर हरेक कुराहरू क्लियर गरेर गरिसकेपछि मलाई अहिले तँलाई मलाई आरोप लगाउनु तँलाई पाप लाग्दैन? तँलाई पाप लाग्दैन?
मैले लगाएको छु, अब लगाउँछु आरोप।
तँलाई पाप लाग्दै लाग्दैन? लगा त लु हेरौँ त कसरी लगाउँदो रहेछस्।
मैले आरोप लगाएँ
तँ नाटो लिएर भाग्ने, उहाँ कोठामा गएर बस्ने, अनि मलाई आरोप लगाउनु त लु देखा नि त, हेरौँ कस्तो आरोप लगाउँदो रहेछस्।
ल, मैले आरोप लगाएको छु, अब लगाउँछु, अब अहिले अदालतमा
अब लगा नि त लु, त त्यो नागो पक्रेर त्यहाँबाट हिँड्ने, रातारात चाहिँ तपाईँ घर भाग्ने, त अरू दिदीको घरमा बसेर त भाग्ने, मलाई मोबाइल र त्यो लिनको लागि त्यहाँ सबै कुराहरू बनाएर त्यहाँ एउटा झुकेर मोबाइल लिने, त विभिन्न क्रियाकलाप घटनाक्रम घटाउने तैँ, अनि मलाई आरोप लगाउनु लगा हेरौँ कस्तो आरोप लगाउँछु म पनि हेर्छु।
भन्ने मलाई त्यो खुब मिडियामा गएर मेरो बदनाम अझ बदनाम
तँ हिजो किन भागिस् त? पुलिसले समन्वय गरेर दुईजना कि दुईजना म तेरो माइती जानु छैन, तँ जस्तो गुला राखेर मलाई काम छैन।
होइन, माइती जाने बाटो पनि देखाइन।
पुलिसले समन्वय गरेर तिमीहरूको मान्छे नआउन्जेलसम्म यहाँ बस्नु भनेर भनिसकेपछि म होटलमा बसेँ, तँ भागिस् किन? नाठोलाई त तैँले म आउने बित्तिकै भगाइस्, ढोका थुनेर रात भगाइस्। किन भगाइस्? हामीलाई थाहा छैन, त्यो घरको मान्छेले भन्न सक्दैनन्। त्यो कुन गतेबाट तँ कुन समयबाट त्यो लक्ष्मी चोकबाट हिँडे कि त्यो समयकोबाट तैँले लिएर हिँडे, 3 दिन त्यहाँ तँसँग बसेर तँ गयो कि? हामीले तैँले जति झुट बोल्न तर खेती नि जे गरेको खेती त त्यही हुन्छ, बुझिस्?
अब के गर्ने त लु भन्नु।
झुटको खेती गर, अहिले पनि झुटको खेती गर्दैछस् मलाई तैँले। तँ घर छोडेर हिँडेको कति वर्ष भयो? तैँले छोरी बोकेर घरको परिवारबाट तैँले आफ्नो खुसीले हिँडेको, तै पनि मैले केही भनेको थिइनँ, किनकि मैले आँखाले र कानले नसुन्जेल यो भन्नु हुँदैन थियो। परिवारमा आइसकेपछि म दुवै विदेशबाट आइसके पछाडि तैँले मलाई कतिसम्म गर्थिस्, मैले सहेर बसेको थिएँ नि। अनि त्यो कुराहरू सबै कुराहरू क्लियर भएपछि त भाग्नु कारण के त? क्लियर भइसके पछाडि तँ रेडिमेड
गरेको मलाई जताततै टोक्ने, जताततै
टोक्ने होइन तैँले। अब उही तैँले टोकेको त यहाँ मैले फोटो खिचेर राखेको छु, कहाँ कहाँ मैले टोकेको छु, कस्तो कस्तो। झुटको खेती नगर, किनकि तँ झुटको खेती नगर, बुझिस् नि? तँ जति झुटको खेती गर्छस् नि, जति झुटको खेती गर्छस् नि, तैँले केही उ गर्ने छैनस्। मेरो सम्पत्ति खाएर दोन गरेर अरूसँग हिँड्दाखेरि चाहिँ तँलाई यति पनि फिल भएन कि म मेरो श्रीमानको सम्पत्ति पसिना रात दिन समय बिताएर कमाएको पैसाले मैले खाएको छु भने तँलाई महसुस नहुने। तँलाई त्यही कुरा, तैँले 2 घन्टा 3 घन्टा चाहिँ छोरीलाई कोठामा छोडेर तँ अरूसँग हिँड्ने, तँ राम्री अनि तँ सही, अनि म चाहिँ गलत। लु देखा मलाई कति गलत बनाएर देखाउँदिरहेछस्, लु देखा देखा। तेरो 10 वर्ष 11 वर्षसम्म मैले तँलाई हरेक कुराहरू कमाएर दिएर सबै कुरा तँलाई राख्न दिँदाखेरि चाहिँ म गलत भएँ। तँ अरूसँग बसेर कोठा कोठा लिएर भाडा तिरेर 6-6 हजार रुपियाँ त्यहाँ मेरो सम्पत्ति हरेक कुराहरू लिएर गएर त्यहाँ गएर रजाइ गर्न पाउँदा चाहिँ म गलत? ल म गलत भएँ नि त, यसमा चाहिँ म गलत भएँ अहिले।
गएको छैन मैले।
छैन। अब तैँले तँसँग भन्ने शब्द चाहिँ के छ त? तैँले भन्नुपर्ने त निशब्द भयो कि मान्छेले जे पनि बोल्छन्। तैँले त्यो हिजोका दिनमा मैले के भने तँलाई, मैले आफ्नो घर सम्हाल्नुपर्छ तँलाई मैले भने भनेको आफ्नो घर सम्हाल्नुपर्छ, हाम्रो सबै कुराहरू हामीले गर्नुपर्छ, अरूले गर्दैन त कहिले मलाई तैँले सुनिस्? तँ 18 महिनादेखि म यहाँबाट विदेश गएको 6 महिनासम्म चाहिँ ठिकै बोलेकी थिइस्, 18 महिनादेखि तँसँग हिँडेर तँ आफ्नो उ गरेर बसेकी मेरो सम्पत्ति खाएर त्यसलाई लिएर हिजो तैँले फोन काट्ने।
दर्शकबिन तपाईँले सुन्नुभयो है, उहाँको चाहिँ अब समस्या, ठुलो समस्या भनेको श्रीमती। अब उहाँले भन्छ अदालतमा डिभोर्स लाग्यो, के को लागि भन्दाखेरि अहिले सुनिसक्नुभयो कि उहाँले चाहिँ के भन्छ भने त्यही भन्छ कि जब चाहिँ डिभोर्स भन्छ। ल अब डिभोर्स दिने हो।
डिभोर्स दिनलाई केही छैन, डिभोर्स दिने, तर उसलाई डिभोर्स दिनुभन्दा पहिले उसले कोही कुराहरू हामीसँग समन्वय नगरेर, हाम्रो आफ्नो गार्जनसँग केही कुराहरू नगरेर ऊ चाहिँ रेडी अवस्थामा भएर चाहिँ भाग्ने अवस्थामा भएर ऊ डिभोर्समा पुग्यो। किनकि उसले यसले गर्ने काम यति नै रहेछ डिभोर्स। तर डिभोर्स दिँदाखेरि के भयो त? मैले कुटेँ कि पिटेँ कि, उसले त भन्ने यही यो शब्द रहेछ हिजो, जहाँ उसले त त्यो समाजले त त्यो जुन ठाउँमा हामी लक्ष्मी चोकमा बसेका छौँ त्यो समाजभन्दा यसलाई त बाहिर चिन्थ्यो नि त। मलाई यो ठाउँमा छु त्यो ठाउँमा छु भनेर फोन गरेर यहाँ धम्काएर हुँदैन। लक्ष्मी चोकमै हामी आफ्नो व्यवहार क्लियर गर्न खोजेका मान्छे त्यहाँबाट भागेर ऊ लेगुवामा पुगेको रहेछ, 10-12 15 दिनसम्म बसेको रहेछ। त्यहाँ त्यो एउटा त्यो नागोको आफ्नो मान्छे चौधरी भन्ने टेम्पो चलाउने मान्छे त्यसै घरमा 10 दिन बसेका रहेछन्। अनि त्यो घरको मान्छेले के भनेछ भनेदेखि सोधीखोजी गर्दाखेरि मैले अर्काको श्रीमती भट्टुले ल्याएको भनेर उसले सुनाइसकेपछि यस्तो मान्छे हामी राख्दैनौँ, नराख्दैनौँ भनिसकेपछि कोठा खोजेर अनि त्यहाँ एउटा त्यहाँ बसेर चाहिँ बसेका रहेछन् यिनीहरू। अनि म लोकेसन थाहा पाएर गइसके पछाडि यो के भने भनेदेखि ठ्याक्कै म त्यहाँ घर ललाने सोधिसके पछाडि चाहिँ तपाईँको के भने मैले सोधेँ, यो मान्छे यसरी यहाँ छ, यसै समयमा हराएको यहाँ छ भनेर मैले फोटो देखाउँदाखेरि छ यति हुँदैछ भनौँ। छ भन्ने बित्तिकै ऊ कोठाबाट निस्केर आए। कोठाबाट निस्केर आइसकेपछि उसले के शब्द भन्यो भनेदेखि बिहोर छ भने, हेर्नु है यसको करतुत, बिहोर छ भनिसकेपछि बिहोर खाने, रक्सी मासु खाने, रक्सी खाने, यो त तपाईँको यसको त अहिले मात्रै बुझेँ होइन, यो हेर्दै जाने भनेदेखि त म जब विदेश गएँ त्यहाँदेखिको यसको मासु बिहोर अनि त्यहाँदेखि अरू मान्छेसँगको सम्बन्ध बुझिन्छ यहाँ। उसले म त्यहाँ जाने बित्तिकै त्योभन्दा अगाडि चाहिँ सर मैले अब त्यति देखेको थिइनँ, नदेखेको कुरालाई मैले देखेको छु भन्दिनँ।
त्योभन्दा अगाडि खाँदैन थियो,
अब कहिलेकाहीँ भिनाजुहरू घरमा जाँदाखेरि पार्टी हुँदाखेरि यसो खान्छु भन्ने चाहिँ मलाई फोनमा उसले भन्थे। अब अहिलेको जमानामा खाउन् भने अब कसले चाहिँ त्यहाँ अब विदेशमा भएको मान्छे मुख थुन्न सक्छ, खाओस् भन्थे।
कसले मुख थुन्न सक्छ होइन?
अब त्यो गतिविधि हुँदै जाँदा हुँदै जाँदा दिन प्रतिदिन विकृति बढेको बढे बढेको बढे यस्ता कुराहरू छन्। अनि अर्को कुरो देवेन्द्र सर के पनि छ भनेदेखि मेरो भान्जी, मेरो कान्छी दिदीको छोरी भान्जी पथरीमा हुनुहुन्छ, उहाँ मेरो भान्जी बिमारी हुँदा आइसियुमा राखेको बेलामा पनि यो हेर्न गएको। अनि हेर्न जाँदाखेरि छिमेकी छिमेकी नै तपाईँको त्यहाँ एकजना आन्टी हुनुहुन्छ, उहाँको हस्बेन्ड पनि बिमारी भएर टाइफाइड भएर लिएर जानुभएको अरानीको हस्पिटलमा, अरानीको हस्पिटलै होला त्यही जस्तो लाग्छ मलाई, अरानीको हस्पिटलमा लिएर गएको। अनि यो पनि भान्जी हेर्न आएको। अनि त्यतिखेर पनि त्यहाँको आन्टी र त्यो दुईजना बुढाबुढीले भन्दाखेरि हामीले देखेको हो, सँगै थिए यिनीहरू भन्ने कुराहरू त्यहाँनिर गर्नुभयो। अनि त्यो भन्दाखेरि त्यो नाठोले चाहिँ के भनेछ भन्दाखेरि उसको बुढालाई, म त उसको बुढाको नाम मिलन हो, मिलनलाई हेर्न आएको भनेर उसले ऊहरू एकै ठाउँमा बस्ने अनि चाहिँ तपाईँको उसलाई सँगै लिएर जाने कुराहरू पनि त्यहाँ जोडिएको छ। त्यो भोलि त्यहाँको छिमेकीले बोल्ने कुरा हो, अनि त्यहाँको खुद घरको भाउजूले पनि बोल्ने कुरा हो कि यो हस्पिटल जाँदाखेरि त्यो नाटो सँगै गएको भन्ने कुराहरू एकदम छापछाप्ती छ सबैको, बुझ्नुभयो नि। उसका कर्तुकहरू जो बस्ने ठाउँमा नि सुन्नै नसक्ने छन्। म त्यहाँ गएँ भनेदेखि म आफै त्यहाँनिर त्यो के सुन्ने के नसुन्ने भन्ने म कन्फ्युज हुन्छु त्यहाँ गएर। अनि मलाई तपाईँको दुबईबाट विदेशबाट आइसके पछाडि म आउँछु भनेको थिएँ, तर यो दिन आउँछु भनेको थिइनँ। मेरो परिवार आउँदाखेरि त्यो मेरो कुरा हो, मैले यही दिन आउँछु भनेको थिइनँ, तर म आउँछु चाहिँ भनेको थिएँ। अनि त्यो म अचानक आउँदाखेरि चाहिँ त्यहाँ के बुझेँ भनेदेखि यो यसको आफ्नो श्रीमतीको बारेमा चाहिँ यिनीहरू जानेर आएको रहेछ भन्ने कुरो त्यहाँको मान्छेले बुझे, ठिक छ त्यो बुझेँ, तर त्यो बुझ्नु उनीहरूको गलत होइन। क्रियाकलाप त घटनाक्रम त त्यहाँ पहिले नै यस्तो भइसकेको थियो नि त। त्यो मान्छेसँग जान्छ, त्यो मान्छेसँग हिँड्छ, त्यो मान्छेलाई टाइम दिन्छ, त्यो गाडी पनि चलाउँथ्यो अरे, त्यो गाडीमा चाहिँ तपाईँको वेट गरेर बस्ने, त्यही गाडीमा जाने, जाँदाखेरि पनि अनि त्यस्तो क्रियाकलापहरू गर्दै जाँदाखेरि त्यतिसम्म गरिसके पछाडि पनि अझै मलाई गल्ती, मैले यसलाई गल्ती गरेँ, अझै म उसलाई कुट्न गएँ अरे, पिट्न गएँ अरे। अनि तपाईँको अर्को कुरा के छ भने त्यो दिदीको छोरीको भान्जीको कुरा त त्यहाँ भइगयो। एक दिन मलाई दिदीले भान्जी बिमारी भइरहेको हुन्थ्यो भाइ आइज न भनेर बिमारी भएर हेर्न आइज न भन्दाखेरि म तुरुन्त लुगा लगाएर गएँ। गइसके पछाडि मसँग उसले झगडा गरिराखेको थियो त्यहाँ सुनहरूको विषयमा। यसले अब विभिन्न यस्तो गतिविधि देखाइसक्यो त मलाई पनि अब मात्रै मलाई चाहिँ मेरो होस आयो क्या कि मलाई यसले यो गर्दैछ भन्ने कुरो। त्यतिखेरसम्म चाहिँ मैले यसलाई केही नै जानेको थिइनँ, न सुनेको थिएँ न देखेको थिएँ, देखेको थिएन। तर सुन्न त त्यहाँ त्यति भन्न मिल्दैन नि त, तपाईँको समाजले कुनै पनि व्यक्तिलाई गलत छ भनिसके पछाडि त्यति भन्न मिल्छ, त्यो त भोलि समाज त्यसको जवाबदेही हुनुपर्छ।
अब उसले चाहिँ भन्दैछ, अहिले के भन्दैछ भने म डिभोर्स गर्छु, सम्पत्ति फिर्ता दिन्छु, तर छोरी म लान्छु भन्दै।
बुझ्नुभयो? हजुर, छोरी म दिन्न, छोरी किन दिने, हाम्रो परिवारले छोरी दिन सक्दैनौँ हामी। छोरी उसलाई हेर्नु, छोरीको भन्नुहुन्छ भनेदेखि छोरीको बोली भाषा भन्नुहुन्छ भने यसकै सेम छ। त्यतिकै समयसम्म छोरीलाई उसले सिकाएको राम्रो केही पनि छैन। म फोन गर्दाखेरि कहिले पनि बोल्न उसले राम्रोसँगले छोरीलाई नदिने क्या। फोन आउँदाखेरि तपाईँको इन्क्वायरी हुने कि कसको फोन आउँदैछ, कसरी बोल्ने भन्ने कुराहरू त्यहाँ जोडिन्छ। छोरीले फोनमा बाबालाई बोल्न राम्रो नदिने, मलाई त बोल्न मन लाग्छ नि आफ्नो छोराछोरी, कुनै पनि कहिले पनि राम्रोसँगले उसले बोल्नै नदिने क्या। फोन आउने बित्तिकै कसको फोन आएको छ भन्ने कुरा इन्क्वायरी हुँदो रहेछ घरमा। अनि मेरो फोन आउँदाखेरि चाहिँ आवाज ठुलो साउन्ड गरेर बोलिदिने यो मान्छे, अनि अरूको फोन आउँदाखेरि चाहिँ फोनमा बोलेको थाहै नपाउने क्या। त्यो घरकै भाउजूले, दुईजना भाउजूहरू हुनुहुन्छ, एकजना मेरै गाउँको भाउजू हुनुहुन्छ, उहाँले त्यसरी भन्नुहुन्छ कि बाबु तपाईँको फोन आउँदाखेरि चाहिँ झर्केर ठुल्ठुलो स्वरले बोल्छे, त अरूको फोन आयो भने त बाबु हामीले त बोलेकै सुनिँदैन भने, मतलब फोनमा पनि यस्तो गरेर आएको रहेछ छोरीलाई। र दोस्रो कुरो उस
अनि छोरीले के भन्छ, बाउसित बस्नुहुन्छ कि आमासँग?
छोरीले त अब छोरीले अहिले त्यस्तो मम्मी खोज्ने पनि केही छैन, मम्मी खोज्दिनँ उसले, मम्मीप्रति नि कहिले कहिले अब म त यसरी बाहिर बाहिर हिँडिरहेको हुन्छु, यसरी घरमा बस्दैन, फोनमा फोन हुँदैन उसको।
फोन गर्छ मम्मीसँग, कुराकानी हुन्छ?
अब आमाहरूले दिदीहरूसँग ठुली मम्मीसँग बस्दाखेरि उसले त्यसको कुरा पनि गर्दैन, उल्टै केही त्रुटिहरू भन्छ। अझै राम्रोसँगले फकाएर सोध्ने भनेदेखि र उसलेलाई हामीले केही राम्रोसँगले सोध्न सक्ने भनेदेखि छोरीले नै यी कुराहरू केही भन्छ, तर बिचरा छोरीले भन्न नसक्ला, उसको केही वास्ता पनि गरेको छैन अहिलेसम्म। तर बोली भाषा भन्नुहुन्छ भने देवेन्द्र सर त्यस्तै क्या झर्को फर्को त्यो उसले त्यो सिकाएकै त्यही छ नि त। ऊ त तपाईँको बाहिर बाहिर हिँडिदिने, छोरीलाई एउटै छोरीलाई राम्रोसँगले खुवाएर बसाएर त्यो त्यहाँको घरको भाउजूले भनेअनुसार देखेको कुराहरू भन्यो नि त, त्यसरी भन्न मिल्दै मिल्दैन अरूको लाइफमा, जिन्दगीमा अरूको बारेमा केही कमजोरी भइसकेपछि मात्रै मान्छेले भन्ने हो। छोरीलाई तपाईँको 2 घन्टासम्म त्यहाँ के अरे तपाईँको रुममा राखेर जाने, अनि खाना पनि राम्रो पकाएर नदिने, चाउचाउ अहिले पनि छोरीले उहाँ पाहाडमा चाउचाउ नै खोज्छ क्या बढी, अनि भन्नुहुन्छ यसले चाउचाउ मात्रै खाएको छ कि भन्ने जस्तो कुरा गर्नुहुन्छ। चाउचाउ मात्रै खाने, सामान्य खचरङ खुचरुङ अहिलेको यस्तै खानेकुराहरू मात्रै नानीले खोजिदिन्छ, किनकि उसले राम्रोसँगले खाना पकाएर बिहान बेलुका राम्रोसँगले खाना पकाएर आफ्नो छोरीलाई चाहिँ के खान्छ भन्ने कुराहरू राम्रोसँगले दिएको थियो भने त आज छोरीले त्यो खाने कुराहरू खोज्दैन थियो अलि। र बोली भाषा छोरीको बिग्रेको छ। अब म बाउ हो, म त विदेशमा बसेको मान्छे, उसले त बिचरा मलाई त कमै जान्दछ नि त, मेरो माया ममता त उसले त अहिले थाहा छैन नि बिचरा, उसलाई त उसले के बुझ्छ त, ऊ 9-10 वर्षको मान्छे उसले।
भर्खरै विदेशदेखि आउनुभएको तपाईँ त?
हजुर, म त विदेशबाट भर्खरै आएको, 2 वर्ष म घर फर्केको मान्छे, उसलाई त छोरीले त यो चिज के हो भनेको त डिसिजन गर्ने उसको बेला भएकै छैन त अहिले। यो कुनै कानुनले पनि तपाईँको छोरीप्रति चाहिँ यो गर भन्न सक्दैन।
छैन छैन,
छोरी त्यो नाबालक बच्चा हो नि, तपाईँको अहिलेको समाजमा हाम्रो यतिको उमेरमा हाम्रो एउटा विकृति आउँदाखेरि त हामीले यसको सल्युसन निकाल्न सकेको छैन हाम्रो नेपाल समाजमा भनेदेखि बच्चाको विषयमा लिएर कोसँग बस्ने भन्ने कुरो उसले गर्न सक्दैन।
अदालतले गर्ने हुन्छ फेरि।
अदालतको कुरामा त अब त्यो छोरी नै उसलाई दिने भन्ने कुरामा चाहिँ तपाईँको कसो यस्तो मान्छेलाई छोरी दिएर यस्तो मान्छेलाई छोरी दिनु भनेको हामी आफै हामी आफ्नो जिन्दगीमा धेरै पछुताउनु हो, किनकि छोरीलाई उसले त्यो दिन त्यसरी राखेको, त्यसरी गरेको, त्यो घरको मान्छेले त्यो भनेको, बोली भाषामा फरक भएको, हरेक कुरामा फरक भइसकेपछि त्यसरी गइसकेपछि छोरी उसले राख्ने अधिकार भन्ने कुरा त अधिकारै मात्रै हो भनेदेखि त मैले यतिकै समय कमाएको, मेरो टाउकोबाट निस्केको पसिना खुट्टासम्म जाँदाखेरि अधिकार चाहिँ कसले दिने त? त्यो अदालतले लिन्छ। मैले कमाएको, मैले गरेको प्रोपर्टी चाहिँ अदालतले दाबी गर्नुपर्ने, अदालतले या त कुनै पनि एउटा नेपालको सरकारी निकायले लिनुपर्ने त व्यक्तिको छैन नि त। त्यो त स्वयं त मैले कमाएको, त्यसमा कसैको अधिकार छ भने मलाई लाग्दैन। किनकि न सरकारले हामीलाई पैसा दिएर विदेश पठाएको हुन्छ, न कोही तपाईँको लगानी नै गरिदिएको हुन्छ तैँले यो गर भनेर। यस्तो निज सरकारले हाम्रो परिवारको विषयमा यति ठुलो डिसिजन मलाई नलेला भन्ने लाग्छ मलाई। किनकि हाम्रो नेपालको सरकार, नेपालको कानुन भन्ने कुरो एकदमै खुकुलो देखिन्छ पछिल्लो समयमा। एउटा पुरुष मान्छेले दिनै पछि परिवारको बारेमा सोच्ने, आफ्नो परिवारलाई कसरी खुसी बनाउने भन्ने कुराहरू दिनरातमा जुटिराख्ने, अनि एउटा श्रीमती या त महिला चाहिँ आफ्नो खुसीले हिँडिदिने, अनि आफ्नो खुसीले डिभोर्स मागिदिने, अनि आफ्नो खुसीले यो गर्छु त्यो गर्छु भन्यो भने त त्यो मन माइन्ड भयो नि त, आफ्नो दिनमा मनमा जे आयो त्यही। यो त सरकारको पनि यति ठुलो हुन्छ।
छोरा मान्छे त्यो कमाएको कमा गर्नुपर्ने, जिन्दगी नै बिताइदिनु पर्ने।
कमाएको कमाइ गर्नुपर्ने समय हाम्रो जिन्दगी नै बिताउनु पर्ने, हाम्रो उमेरको हामीलाई प्रभाव छैन, हाम्रो आफन्तको प्रभाव छैन। अहिले हेर्नुहोस् चाडबाड आयो, मलाई चाडबाड मनाउन मन थिएन, चाडबाडको कुराहरू भयो, मलाई आफ्नो मेरो हरेक कुराहरू मैले सकेर चाहिँ म यो यसमा लागि परेको छु। किन भन्दाखेरि मेरो त यो त जिन्दगीभर मैले सङ्घर्ष र तपाईँको गरेको चिजहरू छन्, जोडिएको छ नि त यहाँ त। मलाई यो श्रीमतीको मलाई प्रभाव छैन, किनकि उसले यो घटनाक्रम अर्को लिएर हिँडिसकेपछि यसलाई सिद्धिनै गयो। मेरो परिवार, मेरो आफन्त, मेरो जीवन हरेक कुरालाई जोड्ने
अब चाहिँ के गर्नु तपाईँको विचार हो, के गर्नु? उसले त भन्यो डिभोर्स गर्ने भन्यो। ल
होइन। म उसलाई डिभोर्स दिन्छु, तर मेरो व्यवहार, मैले मेरो अहिले गरेको व्यवहार उसले क्लियर नगर्ने त म दिन्छु डिभोर्स, तर मेरो व्यवहार क्लियर गरिदियोस्। मैले गरेको मेरो तपाईँको पैसाहरू छ, मैले पठाएको पैसाको डिटेल मसँग छ, सुनहरू छ, सुन उसले लिएर गएको छ, पोहोरको साल तपाईँको नौगेडी तनी बनाएको छ भनेको छ उसले।
के गर्नु पर्यो व्यवहार चाहिँ? मैले किने, मैले कमाएर लगाएँ भन्ला नि फेरि
मैले हजुर त्यो त यिनीहरूले भने ल यसले कमाएको जब 5-7 हजार 6,000 7,000मा उसले कमाएको पैसाले त्यो हुन्छ त? हुँदैन नि त। उसलाई खाने खर्च, सब्जी किन्ने पैसा भयो होला, कोही राम्रो चिज खाने कुराहरूप्रति गयो। यसले कमाएको यसको त्यत्रो जागिर चाहिँ कहाँ छ त? उसले त खुलाएर भन्नु पऱ्यो नि त, म यति जोड्न सक्ने मेरो थियो प्रोपर्टी, मैले गरेको छु भन्ने कुरो उसले त भनिदिन्छ, आधिकारिकले देखाउनु पऱ्यो नि त कि मैले यसरी जोडेँ भन्ने कुरा त छैन।
आधिकारिक देखाउनु पर्यो नेपाल सरकारलाई।
उसले त टाइम पास गरेर एउटा छोरीलाई चाहिँ तपाईँको त्यहाँ पढाएर उसले आफ्नो टाइम मात्रै निकालेको छ। मैले टाइम निकाल्दा निकाल्दा त केही मात्रामा स्टेप त बनाइसकेको छु नि त मैले त। अनि उसले मेरो हो भनेर अहिले त्यसरी दाबी गर्नु भनेको चाहिँ ऊ मात्रै मूर्ख हुनु होइन, हामी पारिवारिक सबै आफन्त र म सबैलाई उसले मूर्ख बनाएको छ अहिलेसम्म।
ल
अनि अर्को कुरो तपाईँ सबैलाई उसले मूर्ख बनाएको छ अहिले।
कानुनले मूर्ख बनाएको होला,
अनि उसकै लैलामा अहिले नाचेर हिँड्नुपर्ने, हिजोको दिनमा उसलाई हामीले रङ्गै हात जो कोठामा बस्दाखेरि चाहिँ अब पुलिससँग समन्वय गर्दाखेरि चाहिँ तपाईँको सँगै भोलि दुईजनामा आफ्नो मान्छे जानुपर्छ भन्दाखेरि ऊ त्यहाँ रोक्न नसकेर रातारात भागेर हिँड्छे।
अनि फोन गरेर धम्की गर्छ।
अनि अहिले चाहिँ मलाई तपाईँको यहाँ आइज त्यहाँ फोन गरेर चाहिँ मलाई यहाँ आइज त्यहाँ आइज मलाई धम्की दिन्छ अहिले मलाई। भनिसकेपछि हेर्नुहोस् त यसको कतिसम्म छ त, मेरो चाहिँ के छ त गल्ती? मैले कमाएर जमाउन उसलाई दिएँ, त्यो मेरो गल्ती कमजोरी भयो कि मेरो आफ्नो एउटा कमजोरी देखिन्छ अहिले पनि। किनकि सबै श्रीमतीलाई किन दिस् भन्ने कुरा यो प्रश्न तपाईँहरूको लागि स्वाभाविक हो। तर मैले त मेरो आँख कानले र आँखाले नदेखुन्जेल त यो यस्तो गर्छ होला भनेर त पहिले नै तपाईँको त्यो पछि आउने घटनाक्रम त पहिले नै मैले सुरु गरेर त भएन नि त। उसले गरेको क्रियाकलापलाई त अहिले यहाँ आएको छ।
के बोल्छ?
हेर्नुहोस् है सर। अनि अर्को कुरो यति समय भयो उता तपाईँको त्यहाँनिर म आइसके पछाडि मसँग त्यो 10 दिन पनि ऊ राम्रो बसिनँ। पाहाड जाने कुराहरूमा पनि उसले मलाई कस्तो धम्की दिन्थ्यो भनेदेखि त अहिले नै जा, झोला बोकेर जा, यस्तो कुराहरू उसले भनिरहन्थ्यो।
ल कुरा यति नै राखौँ ल।
हजुर।